हामीले औषधि व्यवस्था विभागसँग चाहिँ केही सहजीकरण खोज्छौँ, जस्तो एक्सपोर्ट भनेर छुट्टै एउटा औषधि व्यवस्थामा शाखा बनाइदिनु पऱ्यो, जसको डकुमेन्टेसन हेर्ने, कागजपत्रलाई एनालाइसिस गर्ने, ल्याबहरू एनालाइसिस गरिदिने मान्छे चाहिँ फरक हुनु पऱ्यो भनेर हामीले मागेका छौँ। त्यसको व्यवस्थापन चाँडै नै हुन्छ भन्ने हामीले गरेको छलफलमा एउटा त्यो पोजिटिभमा आएका छौँ। अर्को एउटा पक्ष के छ भने स्वास्थ्य मन्त्रालयमा पनि हामी यही गफ गरेका छौँ कि हामी एक्सपोर्ट गर्न जान्छौँ भने चाहिँ स्वास्थ्य मन्त्रालयको थ्रुबाट, परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालयको थ्रुबाट के अरे उद्योग वाणिज्य मन्त्रालयमा पनि कोही यस्तो खालको व्यवस्था गरिदिनुहोस् ताकि हामीले गफ गर्नुभन्दा प्राइभेट सेक्टरले गफ गर्छ, प्राइभेट सेक्टर व्यापार गर्न जान्छ नै जान्छ, तर सँगसँगै सरकारका प्रतिनिधि र सरकारी मान्छेले पनि त्यो ठाउँमा गएर बोलिदिएर कुरा गरिदियो भने हामीलाई सहज हुन्छ। त्यो सहजीकरणको लागि चाहिँ एक्सपोर्ट काउन्सिल, औषधिको एक्सपोर्ट काउन्सिल बनाइदिनुहोस्, जसको कारणले गर्दाखेरि हामी एक औषधि संसारको अरू देशहरूमा पनि एक्सपोर्ट गर्न सक्छौँ भनेर भनिरहेका छौँ। त्यसको केही छलफलकै क्रममा छ र केही पोजिटिभ सिग्नलहरू देखा परेका छन्, थाहा छैन रिजल्ट कहिले आउँछ।